95.2 र इन्टरनेट अनलाइनको www.kalikanews.comबाट संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 10 बजेको कालिका हाइलाइट्समा सुनिल पराजुली र किरण राणा मगरको नमस्कार।
नेकपा एमाले केन्द्रीय कमिटी बैठक आजदेखि सुरु हुँदैछ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बिहान 11 बजे सुरु हुने बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। यसअघि प्रतिवेदनमाथि समूहगत छलफल हुने गरेकोमा यसपटक भने प्रत्येक केन्द्रीय सदस्यलाई बेग्ला बेग्लै धारणा राख्ने व्यवस्था मिलाइएको पार्टी उपाध्यक्ष सुरेन्द्र पाण्डेले जानकारी दिनुभएको छ। प्रत्येक सदस्यलाई करिब 3 मिनटको समय उपलब्ध गराउने तयारी गरिएको छ। बैठकको प्रारम्भमा अध्यक्ष ओलीले पछिल्लो पटक राजनीतिक परिस्थितिको बारेमा मन्तव्य दिनुहुनेछ। उहाँबाट प्रस्तुत हुने राजनीतिक प्रतिवेदनमा आगामी कार्ययोजना, पार्टी संगठन सुदृढीकरण, वर्तमान सरकार गठन, यसअघि सरकारमा साझेदारी, सरकारको प्राथमिकता, संविधान संशोधन, आर्थिक सुधार, सहकारी लगायत विषय समेटिएका छन्। बैठकमा केन्द्रीय सदस्य र आयोगका प्रमुख लगायत सहभागी हुनेछन्। त्यस्तै नेकपा माओवादी केन्द्रको पनि केन्द्रीय कमिटिको बैठक आज दिउँसो 1 बजेबाट सुरु हुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। काठमाडौँ स्थित स्वयम्भू स्टार ब्याङ्क्वेटमा जारी बैठकमा आज संविधान संशोधन लगायतका विषयमा छलफल हुँदैछ। बैठकमा जलेश्वरको बैठक र राष्ट्रिय भेलामा प्रस्तुत सभापतिको राजनैतिक प्रतिवेदनहरूको आधारमा गर्नुपर्ने पार्टीको आगामी कार्यदिशा र कार्यक्रमबारे पनि छलफल हुने कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको छ। उहाँका अनुसार केन्द्रीय समिति, सल्लाहकार परिषद, केन्द्रीय विभाग लगायत पुनः संरचना, पार्टीको बैठक सञ्चालन कार्यविधि संशोधन र आचार संहिताको विषयमा पनि छलफल हुनेछ। बैठक आज समापन गरिने राजसपाले जनाएको छ। बैठकको पहिलो दिन शनिबार समसामयिक राजनैतिक छलफलका साथै नेताहरूले रिपोर्टिङ गरेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित जोडिएको सूर्यदर्शन सहकारी ठगी मुद्दामा प्रतिवादीको तर्फबाट थुनछेक बहस जिल्ला अदालत कास्कीमा आइतबार पुनः सुरु हुनेछ। शुक्रबार सुरु भएको प्रतिवादी तर्फका कानुन व्यवसायीको बहसले हिजो शनिबार एक दिने विश्रामपछि आजदेखि पुनः निरन्तरता पाउने भएको छ। कास्की जिल्ला अदालतका श्रेष्ठदार राजन खनालका अनुसार शुक्रबार प्रतिवादी लीला पछाई र छविलाल जोशी पक्षका कानुन व्यवसायीले बहस गरेका थिए। पछाई र जोशीका कानुन व्यवसायीको बहस अझै नसकिएकोले आज पनि जारी रहनेछ। यसअघि सरकारी वकिल र जाहेरवाला सहकारी पीडित पक्षका कानुन व्यवसायीले उक्त मुद्दामा बहस गरेका थिए। प्रतिवादीहरूको बयान सकिएपछि जिल्ला न्यायाधीश नीतिज राईको इजलासमा मंगलबारदेखि थुनछेक बहस जारी छ। जिल्ला न्यायाधिवक्ता कमला काफ्लेका अनुसार जाहेरवालाका तर्फबाट कानुन व्यवसायको बहस सकिएपछि प्रतिवादी पक्षका कानुन व्यवसायको बहस सुरु भएको हो। रासोपा सभापति लामिछाने सहित उक्त सहकारी ठगी मुद्दामा पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतको विषयमा थुनछेक बहस भइरहेको छ।
नेपाल प्रहरीका पूर्व प्रमुख सर्वेन्द्र खनालले नेकपा एमाले छाडेको घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा उहाँले स्ट्याटस लेख्दै हजुरहरूलाई मेरो राजनैतिक स्थितिबारे अन्यलमा परेको महसुस गरेर म यसै माध्यमबाट स्पष्ट पार्न चाहन्छु कि म अहिले कुनै पनि राजनैतिक पार्टीसँग आबद्ध छैन, उहाँले लेख्नु भएको छ। आफू स्वतन्त्र रूपमा स्थानीय र राष्ट्रिय समस्या समाधानका लागि काम गरिरहेको पनि उहाँले बताउनु भएको छ। खनालले 26औं प्रहरी प्रमुखका रूपमा 2074 चैतदेखि 2076 माघसम्म नेपाल प्रहरीको नेतृत्व गर्नुभएको थियो। 30 वर्ष सेवा अवधिका कारण अवकाश भएपछि उहाँ नेकपा एमालेसँग जोडिनु भएको थियो। पछि औपचारिक रूपमै 6 असोज 2079मा उहाँ एमाले प्रवेश गर्नुभएको थियो।
सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्षमा वरिष्ठ अधिवक्ता मेघराज पोखरेल निर्वाचित हुनुभएको छ। अध्यक्षको लागि भएको चुनावमा पोखरेलले 368 तथा उहाँका प्रतिस्पर्धी वरिष्ठ अधिवक्ता महेश थापाले 181 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा अमर बहादुर राउत, सचिवमा रमण कुमार कर्ण, सहसचिवमा पुनदेवी महर्जन, कोषाध्यक्षमा रामचन्द्र पौडेल, महिला सदस्यमा शशि बस्नेत विजयी हुनुभएको छ। खुला सदस्यमा दुर्गा मोहन श्रेष्ठ, इन्द्र शेखर खड्का, प्रदीप कुमार श्रेष्ठ, नागेश्वर चौधरी, निर्मल प्रसाद उपाध्याय, ओमकृष्ण श्रेष्ठ, पुरुषोत्तम लोहनी, प्रदीप कुमार राजवंशी र सतीश राज मैनाली विजयी हुनुभएको छ।
गएको असोज दोस्रो हप्ताको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गको पुनर्निर्माणको लागि 9 अर्ब 66 करोड रुपियाँ खर्च हुने भएको छ। बाढीपछि गरेको अध्ययन अनुसार पुनर्निर्माणमा ठूलो धनराशि खर्च हुने पाइएको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। बाढी पहिरोले काभ्रेको चौकी डाँडाबाट कालढुङ्गासम्मको 8 किलोमिटर सडक पूर्ण रूपमा क्षति पुगेको थियो। सडकमा 3 किसिमका पर्खाल लगाउनु पर्ने देखिएको कार्यालय प्रमुख सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशले जानकारी दिनुभएको छ। भत्किएको सडकको जापान सरकारको अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले पनि अध्ययन गरेको हो। सडकको पुनर्निर्माणको लागि बजेट व्यवस्था भइ नसकेको र धात्री निकायहरूसँग छलफल भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले जानकारी दिनुभएको छ। आउँदो फागुनसम्ममा बजेटको व्यवस्था गरेर ठेक्का प्रक्रिया अघि बढाउने तयारी रहेको पनि उहाँले जानकारी दिनुभएको छ।
गोर्खा र सङ्खुवा सभामा भएको आगलागीबाट 4वटा घर जलेका छन्। गोर्खाको आरुघाट गाउँपालिका 1 श्यामचेतमा हिजो भएको आगलागीका कारण 3वटा घर जलेका छन्। स्थानीय पूर्णबहादुर लामाको घरमा खाना पकाउन बालेको आगो मकैको खोस्टामा सल्किएर आगलागी भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी एवं प्रहरी नायब परीक्षक इन्द्र प्रसाद सुवेदीले जानकारी दिनुभएको छ। आगलागीबाट पूर्णबहादुर सहित उहाँको छोरो बुद्धिमान लामा र आयुधा सिंह लामाको घर जलेर नष्ट भएको छ। यस्तै यता सङ्खुवा सभाको 5 खपन नगरपालिका 7 बाबुङमा एउटा घर जलेको छ। स्थानीय बासिन्दा मानध्वज राईको घरमा हिजो भएको आगलागीले ढुङ्गा माटोले बनेको घर, घरदेखि नजिकै रहेको गोठ जलेको छ। घरमा कोही नभएको बेला आगो लागेको हो। झन्डै 3,50,000 रुपियाँ बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान समेत रहेको छ।
काठमाडौँ उपत्यकासहित देशका केही ठाउँमा आज मौसम बदली भएको छ। तराई मधेसमा आज पनि हुस्सु र कुहिरो लागेको छ। सुदूरपश्चिम गण्डकी र कर्णाली प्रदेशको पहाडी तथा हिमाली क्षेत्रमा मौसम आंशिक बदली तथा बाँकी भूभागको मौसम भने सफा नै रहनेछ। देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। महाशाखाको मौसमविद विनु महर्जनका अनुसार भोलि र पर्सि कतै कतै हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। भोलि दिउँसोपछि गण्डकी, कर्णाली र सुदूरपश्चिमका हिमाली क्षेत्रमा मौसम आंशिकदेखि साधारणतया बदली हुन सक्ने अनुमान गरिएको छ। केही दिन यता तराई मधेसमा बढ्दो चिसोसँगै जनजीवन कष्टकर बन्न थालेको छ। मध्य पुसदेखि चिसो स्याट चलेकाले तराई मधेसका जिल्लामा विशेष गरी विपन्न परिवार समस्यामा परेका छन्। उनीहरूलाई जाडोबाट जोगिन न्यानो लुगा, दाउरा तथा अरू आवश्यक व्यवस्थापन सामग्रीको अभाव रहेको छ। मजदुर, बालबालिका, वृद्ध वृद्धा र गर्भवती धेरै प्रभावित भएको छ। कतिपयले आगो बालेर तातो बनाउने प्रयास समेत गरिरहेका छन्।
जनताको मत प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी विष्णु गौतम। अब आजको लागि प्रश्न, घुस नखुवाइकन नागरिकको कामै नबन्ने अवस्था रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी तपाईलाई कस्तो लाग्यो?
अब अन्तर्राष्ट्रिय समाचार। रुसले आफ्नो भूभागमा युक्रेनबाट प्रहार भएका 8वटा शक्तिशाली मिसाइल खसालेको दावी गरेको छ। युक्रेनले आज बिहानै प्रहार गरेका अमेरिका निर्मित ATACMS missile खसालेको दावी गर्दै रुसले यसविरुद्ध जवाफी कारबाही गर्ने चेतावनी दिएको हो। मस्कोले युक्रेनबाट प्रहार भएका मिसाइलहरू 300 किलोमिटर रेन्जमा प्रहार गर्ने क्षमताको रहेको पनि उल्लेख गरेको छ। रुसी रक्षा मन्त्रालयले पश्चिमा समर्थक किभ शासकले गरेको उक्त आक्रमणको जवाफी कारबाही गर्ने चेतावनी दिएको सीएनएनले उल्लेख गरेको छ। उता डोनाल्ड ट्रम्पले राष्ट्रपति पदको शपथ लिनुभन्दा 10 दिन अगाडि एउटा मुद्दामा अदालतले निर्णय सुनाउने तयारी गरेको छ। ट्रम्पले यही जनवरी 20मा पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने कार्यक्रम छ। त्यसको 10 दिन अगाडि न्युयोर्क अदालतले ट्रम्पलाई सजाय सुनाउने तयारी गरेको हो। न्युयोर्कका न्यायाधीश हान मर्चनले डोनाल्ड ट्रम्प विरुद्ध मुख नखोल्न पैसा दिएको सम्बन्धी मुद्दामा फैसला सुनाइने बताएका हुन्। ट्रम्पलाई जेलमा पठाउने वा जेल बाहिर राखेर चालचलन सुधार मौका दिने वा जरिवाना तोक्ने वा निशर्त छोड्ने बारे अदालतबाट निर्णय हुने संकेत ती न्यायाधीशले गरेको बीबीसीले जनाएको छ। यदि अदालतले सजाय सुनाएमा कानुनी रूपमा दोषी व्यक्तिको रूपमा ट्रम्प व्हाइट हाउस प्रवेश गर्नेछन्। यद्यपि उनलाई अदालतको फैसलामा पुनरावेदन गर्ने विकल्प भने बाँकी रहने बताइएको छ।
अब खेल समाचार। जय ट्रफी पुरुष कप क्रिकेट आजदेखि सुरु हुँदैछ। प्रतियोगितामा दुई विभागीय टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी तथा बागमती र मधेसको प्रदेश गरी 4 टोली रहेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा सुरु हुन लागेको प्रतियोगितामा आज दुईवटा खेल हुँदैछन्। आज हुने खेलमा पुलिस क्लब र त्रिभुवन आर्मी तथा बागमती प्रदेश र मधेस प्रदेशले खेल्दैछन्। पुलिस र आर्मीको खेल वीरगञ्जमा तथा बागमती र मधेसको खेल जनकपुरमा सुरु हुँदैछ। यस्तै यता एन्फा महिला फुटबल लिगमा आज दुई विभागीय नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब भिड्दैछन्। सातो बाटो स्थित एन्फाको मैदानमा खेल दिउँसो 3 बजे सुरु हुनेछ। अन्तिम चरणको लिगमा पहिलो खेलमा जित हात पारेका दुवै टोली सोही लयलाई निरन्तरता दिन चाहन्छन्। पहिलो चरणको लिगमा पुलिस र आर्मीले एक एक गोलको बराबरीमा रोकिएका थिए। पुलिसले वालिङ नगरपालिकालाई र आर्मीले बागमती युथ क्लबलाई पराजित गरेको छन्। एन्फाको आयोजनामा जारी लिगको अन्तिम चरणको लिगमा 5 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्।
बिहान 10 बजेको कालिका हाइलाइट्सको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
एमाले र माओवादी केन्द्रको केन्द्रीय समिति बैठक बस्दै रासोपाको केन्द्रीय समिति बैठक आज पनि जारी रहने। आजको बैठकमा संविधान संशोधनबारे छलफल हुँदै।
गोर्खा र सङ्खुवा सभामा आगलागी हुँदा 4वटा घर जलेर नष्ट। भोलि र पर्सि देशका एक दुई ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना। चिसो बढ्ने भएकाले सतर्कता अपनाउन मौसमविदको आग्रह।
युक्रेनबाट प्रहार भएका 8 मिसाइल खसालेको रुसको दाबी। पूर्व पोर्न स्टारलाई चुप लगाउन रकम दिएको मुद्दामा ट्रम्प विरुद्ध सजाय सुनाउने अदालतको तयारी।
र जय ट्रफी पुरुष कप क्रिकेट आजदेखि सुरु हुँदै आज पुलिस र आर्मी तथा बागमती र मधेस खेल्ने। महिला लिगमा आज नेपाल पुलिस र त्रिभुवन आर्मी भिड्ने।
यसका साथै 24 घण्टा समाचार प्रसारण गर्ने मोफसलको पहिलो रेडियो कालिका एफएम 95.2 र इन्टरनेट अनलाइनको kalikanews.comबाट संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 10 बजेको कालिका हाइलाइट्स आजको लागि यति नै। किरण राणा मगर र सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।